हेल्भेटासको रोल चाहिँ त्यसरी एज ए टेक्निकल हामी इङ्गेज भइरहन्छौँ। अब खाँदबारी नगरपालिकामा आइसकेपछि यसको मुख्य काम अथवा देशैभरि नै यसको मुख्य काम भनेको वैदेशिक रोजगारमा जुन अहिले जाने युवाहरू छन् उहाँहरूसँग सूचना छैन। सूचना नभएको कारणले गर्दा दलालहरूले सहजै ठग्ने गरेको लाग्दो अवस्था के छ भने हजुरको वैदेशिक रोजगार आजको समयमा बाध्यता त भन्छौँ तर रहरले पनि मान्छेहरू ठगिने क्रम जारी भएको छ हैन, रहरले जानेहरू पनि ठगिया छ।
गोकुल, एउटा एक्स्ट्रा कपी ल्याऊ ल त्यहाँ सिओ साहबलाई एउटा कपी।
र थोरै हजुरहरूको अपडेटको लागि यो ठगिने क्रम भनेको जस्तो खाडी मुलुक र मलेसियाहरूमा केही लाख, 2 लाख, 2.5 लाख, 3 लाखसम्म ठगिने छन् भने अहिले पछिल्लो समय युरोपियन कन्ट्री जानेहरू चाहिँ 40-40 लाख रुपियाँ ठगिने गरेको अवस्था छ। त्यसमा वर्करहरू मात्रै होइन, विद्यार्थीहरू पनि जो कामलाई बढी प्रायोरिटी र पढाइलाई चाहिँ कम प्रायोरिटी दिएर कन्सल्टेन्सी मार्फत जाँदैछन् त्यस्ता खालका युवाहरू पनि ठगीमा परेको अवस्थाहरू देख्छौँ हामी। दोस्रोमा चाहिँ न्याय सम्पादनमा पनि सहजीकरण गरिराखेको छ। अहिले पछिल्लो समय हाम्रो प्रमुख जिल्ला अधिकारीज्यूले वैदेशिक रोजगारको केसहरू चाहिँ आइरहँदा हेर्नुपर्ने अवस्थामा उहाँहरूको कार्यभार एकदमै धेरै भएकोले सङ्घ सरकारले र प्रदेश सरकारले एक एकजना गरेर दुईजना त्यहाँ कर्मचारी पाँचौँ तहको राखेर हाम्रो मुद्दा शाखालाई पनि सहयोग हुने हिसाबले त्यहाँ चाहिँ परिचालन गर्ने भन्ने हिसाबले राखिएको व्यवस्था छ। अर्को हजुरको मानसिक स्वास्थ्यको कुरा गऱ्यो भने पनि डरलाग्दो अवस्था छ हैन। अब खास गरेर दिलीप सरलाई धेरै डाटाहरू थाहा छ। हाम्रो नगरपालिकाभित्रै पनि हामीले स्वास्थ्यको तथ्याङ्क हेऱ्यौँ भने एन्जाइटीका केस एकदमै हाई छन्, डिप्रेसनका केस हाई छन्, सुसाइड एटेम्प्ट गरेका केसहरू पनि छन् र सुसाइडल केस पनि छ हैन। एटेम्प्टबाट त कति बच्छन् पनि। भनेपछि यो सुसाइड केसहरू पनि एकदमै धेरै भएकोले मानसिक स्वास्थ्यमा चाहिँ काम गर्नुपर्ने एकदमै नितान्त आवश्यक भएकोले यो सामी कार्यक्रमको एउटा महत्त्वपूर्ण पार्ट भनेको मनोसामाजिक सम्बन्धी सेवा प्रवाह पनि हो। र यही हिसाबले अहिले नयाँ जिल्लाहरूमा मुख्य यो तीनवटा कम्पोनेन्टमा चाहिँ काम अगाडि बढाइरहेको अवस्था छ। पुरानोमा वित्तीय साक्षरताको पनि कार्यक्रमहरू छन्। अब हिजो केही कुराहरू हाम्रो हुँदाखेरि वित्तीय साक्षरतामा जस्तो हजुरहरूको मेडपा शाखा र के भन्छ सहकारी शाखा, यो दुईटा शाखालाई थोरै पनि हामीले टेक्निकल सपोर्ट गर्न सक्यौँ र समुदायमा जाने थोरै थोरै पनि बजेट हामीले राख्न सक्यौँ भने वित्तीय साक्षरताको कार्यक्रम पनि चल्न यहाँ सक्छ। ठुलो आर्थिक भार छैन, त्यो हामी देख्दैछौँ। र त्यसमा प्रदेश सरकारले सम्बन्धित कर्मचारीलाई तालिम दिने कुराहरूमा उहाँहरू चाहिँ ओपन हुनुहुन्छ। आवश्यक पर्ने म्यानुअलहरूमा हामी प्रोभाइड गर्न सक्छौँ, त्यसको लागि आर्थिक भारहरू पर्दैन। यस हिसाबले लेभलमा हामी छौँ, एउटा त्यो विषय। अर्को विषय यो मनोसामाजिक परामर्शकर्ताको विषय छ, त्यसमा पनि बरु मलाई लाग्छ छलफल गर्दा आज राम्रै होला हैन। अब यसमा अब मेयर साहब, उपमेयर साहब र हामी प्रमुखहरू सबै भएको हिसाबले यो आप्रवास यो मनोसामाजिक परामर्शकर्ताको बजेटमा तलबमा 50% चालु आबोमा पनि र आउने वर्ष पनि 50% पठाइएको छ। अब यसमा स्थानीय तहले 50% थप गरेर नयाँ छनौट पनि गर्न सकियो अथवा पालिकामा आर्थिक भार पर्छ भन्ने यदि लाग्छ भने भएकै कर्मचारीलाई पूर्ण जिम्मेवारी तोक्न पनि सकियो। दुईटै उपाय यहाँहरूसँग छ, किनकि अब स्रोत साधन पनि त्यसरी युटिलाइज हुन सक्छ। भएकै कर्मचारीलाई यदि हामी तोक्यौँ भने यो सङ्घले पठाएको पैसा हरेक वर्ष फ्रिज भएर फिर्ता हुन्छन्, त्यो विषय एउटा छ भने यदि कर्मचारी छनौट गऱ्यो भने त्यो युटिलाइज हुने अवस्था छ। त्यसैले यो दुईटै कुरा मैले यहाँहरूको जानकारीको लागि राखेँ। अर्को विषय हजुरहरूलाई यो सरकारवालाहरूसँगको अन्तर्क्रिया छ, एकदमै महत्त्वपूर्ण। यसमा विभिन्न थिममा रहेर हामी छलफल गर्न खोजिरहेछौँ। यसमा चारवटा क्रियाकलाप छ मुख्य। एउटा हजुरको यो जनप्रतिनिधि विषयगत शाखा र शाखा प्रमुखहरूसँग एउटा कार्यक्रम छ। किन भन्दाखेरि नगरपालिकामा नयाँ कार्यक्रम आइसकेपछि यसले के गर्छ, कसरी काम गर्छ भन्ने विषय थाहा भएन भने सेवाग्राहीहरू जोडिन सक्दैन। त्यस कारणले यसका बारेमा विस्तृत जानकारी होस् भनेर करिब करिब 2 घन्टाको एउटा सेसनहरू, विभिन्न छलफलहरू गरेर हामी विस्तृत जानकारी गराउन चाहन्छौँ, ताकि हाम्रा जनप्रतिनिधिहरूले आफैले सञ्चालन गरेको कार्यक्रमको बारेमा विस्तृत थाहा पाउनुहोस् भनेर। अब यसको लागि पनि मैले हाम्रो दिनेश सरलाई अब यो कुन मितिमा कहिले कसरी गर्ने भनेर अहिले छलफल गर्दा राम्रो होला जस्तो लाग्छ।
एउटा यो एक्टिभिटी छ। अर्को हजुरको जिल्ला प्रहरी कार्यालय मातहतका जति पनि प्रहरीहरू छन्, खास गरेर मुद्दा शाखासँग जोडिएका, किन भन्दाखेरि वैदेशिक रोजगारका केस भनेको हजुरको सिडिओ साहबकोमा पुग्छन्। सिडिओ साहबले पनि तोक लगाएर सम्बन्धित ठगी गर्ने मान्छेलाई पक्राउ गर्न जिल्ला प्रहरीलाई नै रेफर गर्ने हो। जिल्ला प्रहरीले सम्बन्धित इलाका चौकीहरूलाई नै पठाउने हो। त्यस कारणले वैदेशिक रोजगारको वर्तमान परिवेशहरू, यो केससँग जोडिएका लिगल पार्टहरूको बारेमा धेरै प्रहरीहरूलाई जानकारी नभएको हामी पाउँछौँ विगतमा कार्यक्रमहरू गर्दाखेरि। त्यसैले यो वैदेशिक रोजगारको वर्तमान ऐन कानुनहरू, नेपाल प्रहरी र वैदेशिक रोजगार विभागसँग भएको एमओयुमा भएका व्यवस्थाहरूमा रहेर प्रहरीले के गर्न सक्छ, कसरी चाहिँ यसका न्याय सम्पादनमा सहजीकरण गर्न सक्छ भन्ने लाइनमा चाहिँ विस्तृत छलफल गर्नुपर्नेछ। त्यसको लागि एउटा कार्यक्रम छ। प्रहरी कार्यालय खास गरेर मुद्दा फाँट र विभिन्न इलाका र चौकीका प्रमुखहरूलाई राखेर हामी 2 घन्टा जति यसमा चाहिँ गर्न सक्छौँ। यसमा डिएसपी साहबले एउटा मिति समयहरू निर्णय लिनुभयो भने अलिक सजिलो होला भन्ने लाग्छ। अर्को हजुरको पत्रकारसँग एउटा छुट्टै कार्यक्रम छ। अब यो पत्रकारसँग किन भन्दाखेरि सूचना प्रवाह र न्याय सम्पादनमा एकदमै अहम भूमिका छ पत्रकारको। जस्तो अहिले वैदेशिक रोजगारमा देखिएका जुन समस्याहरू छ, एजेन्टहरू भागिराखेको, तर सोसल मिडियामा सबै नै छन्। कुनै एकजना व्यक्तिले ठगी गर्यो र उसको यथेष्ट प्रमाणहरू छ, त्यो सहितको यदि समाचार सम्प्रेषण भयो भने त्यस्ता खालका पत्रकारहरू के अरे एजेन्टहरू मान मर्यादामा आँच आउने भनेर सोध्छन् अथवा त्यो लिगल पाटोमा पनि जान्छन् भनिसकेपछि क्षतिपूर्ति तिर्न र केस समाधान गर्न चाहिँ तत्परता देखाएको विगतका हाम्रा अनुभवहरू छन्। त्यस हिसाबले पत्रकारको पनि ठुलो भूमिका भएकोले पत्रकारसँग पनि छलफल छ र पत्रकारलाई वैदेशिक रोजगारको सवालमा धेरै लेख्न सक्ने बिटहरू छन् होइन, जस्तो माइग्रेसनको बिटहरू छन्, तर उहाँहरूसँग तथ्याङ्क भेटिरहेको हुँदैन, केस भेटिरहेको हुँदैन होइन, र एउटा अनुमानको भरमा डाटाहरू लेखिराख्नु भएको हुन्छ, त्यो हामी पाउँछौँ। त्यस कारणले वैदेशिक रोजगारको वर्तमान परिवेश, कन्टेस्टहरू, डाटाहरू सँगसँगै एउटा पत्रकारको एउटा शीर्षकले लाखौँ मान्छेलाई उत्प्रेरित गर्न सक्छ भने एउटा सामान्य शीर्षकले लाखौँ मान्छेलाई चाहिँ के अरे उसको के भन्छ आत्मसम्मानमा ठेस पुर्याउन सक्छ, लालछना लगाउन सक्छ। यस्ता खालका विषयमा पनि संवेदनशील भएर अगाडि बढ्नुपर्छ भन्ने लाइनमा छलफल गर्न जरुरी छ। किन भन्दाखेरि विगतमा केही मिडियाहरूमा त्यस्ता खालका शीर्षकहरू राखेर समाचारहरू छापिएको अवस्थाले समग्र वैदेशिक रोजगारमा योगदान गरिराखेको, एकदमै इज्जत साथ बसिराखेको मान्छेहरूलाई पनि आँच आएको फिल उहाँहरूले गर्नुभएको छ। किनकि हामी विभिन्न सरकारवालासँग अन्तर्क्रिया गरिरहँदा उहाँहरूको जिज्ञासाहरू त्यस्तो पनि छ। त्यस हिसाबले पत्रकारसँग गर्नुपर्ने एउटा कार्यक्रम छ। यसमा मैले अब हाम्रो पत्रकार महासङ्घको अध्यक्षज्यूलाई एउटा मिति पनि यसो सोचिराख्न, त्यसमा अब छलफल हामी गर्छौँ। र अर्को चौथो एकदमै महत्त्वपूर्ण कुरा भनेको जस्तो अब नगरभरिमा हाम्रो स्वास्थ्य शाखाका विङ्ग्सहरू छन्, हेल्थ सेक्टरमा काम गर्ने साथीहरू हुनुहुन्छ, तर यो मानसिक स्वास्थ्य सम्बन्धी जानकारी छैन उहाँहरूलाई। त्यसैले कुनै चौकीमा कोही मानसिक स्वास्थ्यका समस्या भएका क्लाइन्ट त्यहाँ पुग्यो भने लक्षणहरू भेरिफाई गर्न सक्ने उहाँसँग गुण छैन। त्यस्तो बेलामा जस्तो कसैले मलाई निन्द्रा लागेन भन्छ भने निन्द्राको औषधि लेखिदिने, तर आयाम व्यायामबाट हुन सक्छ भने किन निन्द्राको औषधि खुवाउने भन्ने खालको पाठहरूमा विभिन्न स्थानीय तहमा स्वास्थ्य शाखा प्रमुखहरूसँग छलफल गर्दा उहाँहरूको चाहिँ अलिकति दुखेसो त्यसरी आएको छ। त्यस कारणले न्यायिक समितिको अगुवाईमा, किनकि यो न्यायिक समितिमा महिला हिंसाका केसहरू, घरेलु हिंसाका केसहरू परिराख्ने, त्यो निवेदकहरूको मानसिक स्वास्थ्यमा समस्या देखिराख्ने, निन्द्रा नलाग्ने त्यस्ता खालका विषयहरूलाई मध्यनजर गर्दै यो स्वास्थ्यसँग सम्बन्धित र यो मानसिक स्वास्थ्य आजको दिनमा आधारभूत स्वास्थ्य अन्तर्गत परिसकेपछि यसका लागि हाम्रा नगरभरि कसरी काम गर्ने, विस्तार गर्ने भन्ने लाइनमा 2 घन्टा 2.5 घन्टा जतिको व्यापक छलफल गर्न छ। त्यस कारणले एउटा यो पनि हाम्रो छुट्टै कार्यक्रम हो। यसमा अब हाम्रो स्वास्थ्य शाखा र न्यायिक समितिको सबैजना राखेर त्यसपछि मातहतका पनि जुन छ स्वास्थ्य चौकीहरू, हस्पिटलका प्रमुखहरूलाई राखेर हामी छलफल गर्न सक्छौँ। र यो सबै पाटोमा हजुरहरूको साथमा हामी छौँ, हामी रहन्छौँ। र योसँग सम्बन्धित जस्तो अहिले नीतिहरू कुनै छैन होला, कार्यविधि छैन होला भने त्यो आवश्यक नीति र कार्यविधिहरू पनि निर्माण गर्नलाई हामी सघाउँछौँ। त्यसमा हजुरहरूको आर्थिक भार पर्दैन र त्यो नीति तथा कार्यविधिहरू बन्यो भने हजुरहरूको लिजामा केही न केही मार्कहरू प्लस भएर जान्छ, भनेपछि यसले सकारात्मक प्रभाव पार्छ। यस तरिकाले
अब होइन, मेन पावर थ्रो गएको छैन भने त्यो अवस्थामा प्रहरीले चलाउने त प्रावधान त्यो बाहेक अरू केही छ त्यस्तो?
तपाईँलाई यो
मुख्य हजुरसँग दुईटा कनेक्सन हुन्छ सर। एउटा चाहिँ सिडिओ साहबकोमा जाने जुन केसहरू छ, त्यो केसमा अब छिटो छरितो न्याय सम्पादनको लागि हजुरहरूको रोल त्यहाँ देखिन्छ, एउटा त्यो पार्ट। अर्को पार्ट भनेको सामुदायिक प्रहरी कार्यक्रम जुन चल्छ त्यसमा पनि यो अवेरनेसका पार्टहरू जोड दिन सक्यो भने सम्भावित ठगीहरू न्यूनीकरण हुन सक्ने देखिन्छ। मुख्य दुईटा ठाउँमा चाहिँ जोडिन्छ।
र त्यहाँभित्रका समस्याहरू, यहाँबाट जाँदाका समस्या, उहाँका समस्या र आएपछिका समस्या, यी तिनवटा समस्याहरूलाई कसरी समाधान गर्ने, यो चाहिँ अहिले हाम्रो स्थानीय सरकारको मात्रै होइन, प्रदेश र सङ्घीय सरकारको पनि अत्यन्तै यो चाहिँ समस्याको रूपमा यो विषयवस्तु रहेको छ। धेरै मानिसहरू ठगाइमा परेका छन्, धेरै मानिसहरूको अकाल ज्यान गएको छ। यी सबै कुराहरू के छ भनेदेखि विदेशमा जाँदाखेरि कसरी जाने र त्यहाँको नीति नियम कानुन के हो त्यो नबुझिकन गएर अनि कतिपय ठाउँहरूमा तपाईँको मेन पावर कम्पनीहरूले चिटिङ गर्ने र तपाईँको चाहिँ हामीलाई चाहिँ त्यो किसिमको समस्याहरू चाहिँ रहिआएको छ। अन्य सेक्टरको साथीहरूले यसमा बसेर काम गर्दा भन्दा सबैभन्दा महत्त्वपूर्ण चाहिँ पत्रकार साथीहरूको भूमिका रहन्छ।
हिजो आएछ।
पत्रकार साथीहरूले लेखेर तपाईँको चाहिँ जनचेतना जागृत गर्न सक्नुहुन्छ कि अब जाँदाखेरि यसरी जानुपर्छ, हामीले अहिले गुगलबाट सर्च गरेर त्यो देशको संस्कृति, त्यो देशको नियम कानुन, त्यो देशको परिस्थिति सबै हामी हेर्न सक्छौँ।
एउटा चाहिँ सामाजिक परामर्श व्यक्तिगत तेस्रो चक्र सुरु हुन्छ। जिल्ला प्रशासनबाट आएर यो विदेश जाने लोकहरू समुदाय मिलाउने सम्पूर्ण डाटाहरू
पत्रकार साथीहरू भनेको तपाईँको यो देशको अब्बल नागरिक हो। त्यस कारणले गर्दाखेरि पनि तपाईँहरूले विदेशमा जाने मानिसहरूलाई अब यो ढङ्गबाट जानुपर्छ, कम्तीमा पनि जानुभन्दा अगाडि त्यो मेन पावर कम्पनी करेक्ट हो कि होइन, अनि मेन पावर कम्पनीले जहाँ लान्छु भनेको छ त्यो ठाउँ करेक्ट हो कि होइन, अनि त्यो ठाउँको तपाईँको चाहिँ नियम कानुन संस्कृति सबै कुराहरू चाहिँ हामीले सबै हामी जाने मानिसहरूलाई बुझाउन सक्यौँ भनेदेखि त्यो अत्यन्त महत्त्वपूर्ण हुन्छ।
के आवश्यक सम्बन्धी सहज गर्दा के के त्यसमा के गर्नलाई चाहिँ पहिला पहिला पनि सूचना दिइरहेको छ। 15 जनाको निर्माण गरेको 2500 पैसा दिइरहेको छ, जिल्ला प्रशासनबाट नियुक्ति भएपछि लागु हुन्छ। अहिले सबै त्यो जिल्ला प्रशासनले उसरी भनिदिने
मेन पावर कम्पनीबाट जाने मान्छेले ढाँटेर जानु पर्दैन, छलेर जानु पर्दैन, पैसा आखिरी उसले तिर्छ नै।
के अनुमति
अब जाँदाखेरि त कम्तीमा नि कन्फिडेन्सियल रूपमा उसले जानु पर्यो कि। त्यस कारणले गर्दाखेरि पत्रकार साथीहरूले यसलाई चाहिँ सिलसिलेवार तपाईँको चाहिँ लेखेर यसलाई चाहिँ जनचेतनाका रूपमा आफ्नो पत्रिका मार्फत, एफएम मार्फत, हाम्रो चाहिँ अनलाइन मार्फत तपाईँहरूले यसलाई चाहिँ अगाडि बढाइदिनु हुनका लागि पनि अनुरोध गर्न चाहन्छु। र सामीलाई पनि के अनुरोध गर्न चाहन्छु भनेदेखि अनलाइन मार्फत जाँदा, पत्रिका मार्फत जाँदा केही विज्ञापनका कुराहरू, केही परिस्थितिहरू रहन सक्छन्, त्यसमा पत्रकार साथीहरूलाई कोअपरेसन भयो भने अनलाइनमा जाने, पत्रिकामा जाने, विज्ञापनको रूपमा जाने, भनेर जाने, बोलेर जाने, एफएममा जाने, यी सबै कुराहरूमा केही न केही कोअपरेसन भयो भने पत्रकार साथीहरूलाई पनि इजी हुन्छ। त्यस कारणले त्यो कुरामा पनि सहजीकरण गर्नका लागि म हाम्रो चाहिँ सामीको प्रतिनिधि सरलाई चाहिँ म हार्दिकतापूर्वक अनुरोध गर्दै आज अलिकति स्वास्थ्यमा गडबडी भएको छ, म सदाको जस्तो सक्लो रूपमा चाहिँ छैन।
त्यस्तो नेगेटिभ त्यति नगरिदिनु। कतिजना चाहिँ बानी त तपाईँलाई आफूलाई चाहिँ 3000 पनि आउँदो रहेछ। अँ भन्नु अँ हो भन्नु,
अनि तीमाथि यो वीरेन्द्र राष्ट्रपति रणिक सिंहको पुरस्कार वितरणमा पनि एकछिन समारोह हुनुपर्ने भएको हुनाले म तपाईँहरूसँग यति नै कुरा राखेर यो कार्यक्रमको पूर्ण सफलताको कामना सहित अहिलेलाई बिदा चाहन्छु।
अँ हो भन्नु, क्या त्यस्तो हुन्छ भन्नु भन्नु। 500 8 लाख जम्मै 15,000 पऱ्यो त रहेछ 10,000।